जङ्गल चाहिँ एकदम उराट लाग्दो रहेछ हैन। चोरिदेऊ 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 ल। फोटोसुट गर्नु पर्यो हिरोनीको। एउटा यस्तरी खिच्छु, एउटा यस्तरी खिच्छु। हेलो साथीहरू, रिल्याक्स छ जिन्दगी। हामी चाहिँ जङ्गल आइसकेको छौँ। दाउरा खोज्नु आएको, आउँदा आउँदा त गलिसक्यौँ, कसरी दाउरा खोजेर जानुपर्ने हो। जङ्गल चाहिँ एकदम उराट लाग्दो रहेछ हैन। यता हेरो छैन, उता हेरो छैन, अब अन्दासुरमा जानुपर्छ। कता हो दाउरा, भारी पुग्छ कि पुग्दैन, तर भारी त पुगिहाल्छ। तर डढेलो लागेर खडेरी परेर जङ्गल पनि उराट लाग्दो। बरु घरमै बस्दाखेरि मजा हुन्छ कि क्या हो।
घरमा बस्दा पनि दिन बिताउनु गाह्रो हुन्छ त।
हो गर्मीले।
बरु यस्तै आउनु ठिक हुन्छ।
उता पनि चारो होइन ऊ आँखले नि।
जुन हो त आँखले।
यस आए म त ढाँडै दुख्यो आउँदा आउँदा। हामी चाहिँ
यस्तै खोज्नु त आज मछिलो जाउँ भनेको
तपाईँ ए मछेड मार्नु भएछ त आफूले नि।
कता
ए
थाहै पाइनँ त।
गर्दाखेरि अनि अब दाउरा खोज्नु पर्ने हुन्छ। हामी दाउरा खोज्नेको हालत चाहिँ यस्तो छ होइन। यस्तरी फोटोसुट गरिदिउँ न त हल्का।
ए डोको पनि राखेर गर्दा क्या बडै दाउरा भारी पुऱ्याएर त उसमा लगाउनु चाहिँ हुन्छ क्या।
फोटोसुट पारा पाराले फोटोसुट गर्नुपर्छ ल। आमा मारेको ए मेमे रु रु रु
भारीको भित्ताहरू झिकाउनु
माया नै माया छ तिम्रो गाउँ। ए केमा पो भन्छ, तिम्रो गाउँमा तिमीलाई भेट्न ढुङ ढुङ आउँदैछु तिम्रो।
गाउँमा
होइन उल्टा नै
माया नै माया छ तिम्रो नाउँमा,
नाउँमा चाहिँ हो क्या। माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
प्रीति नै प्रीति छ तिम्रो के फेरि नाउँमा, तिम्रो नाममा तिमीलाई भेट्न ढुङ ढुङ आउँदैछु ढुङ ढुङ तिम्रो गाउँमा। अरे क्या हल्का रमाइलो गर्दै गाइछु, तर हावा चलेर चाहिँ अलिकति शीतल भइरहेछ।
शीतल छ हौ।
हामी चाहिँ बिहानै आएको, बिहानै भन्दा पनि 8 बजिसक्यो।
अब घर जाँदा चाहिँ हपहप हुन्छ होला सायद।
अब हामी दाउरा खोज्छौँ साथीहरू। अनि हामीले कस्तो दाउरा खोज्दो रहेछौँ, कत्रो कत्रो डन्ठाहरू भेट्दो रहेछौँ, देखाउनेवाला छौँ। यता चाहिँ दाउरा खोज्ने कपडा लाउनु हुँदैछ। देख्न सक्नुहुन्छ हावा चाहिँ एकदम मस्त तरिकाले चलिरहेछ। यतिको हावा चल्यो भने पनि हामीलाई एकदम मस्त मिल्नेछ आनन्द। अब हामी चाहिँ केही समय जङ्गल आउनेछौँ, किनभने हाम्रो छोराछोरीको स्कुल छुट्टी भइसक्यो। आइया यहाँ छ हाम्रो डोको।
भोलि पनि आउनु पर्थ्यो नि, फेरि नभ्याउने नि।
भोलि चाहिँ फेरि म भ्याउँदिनँ। साँच्ची मलाई त नि यो ढुङ्गामा मलाई यसो सुटिङ गर्दा त हिरोनी जस्तै अनुभव भयो। आमामा के पो चोरिदेऊ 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 लौ न। म चाहिँ डोको लगाएर जान्छु ल, एउटै
कता डोको लगेर यतै झार्नु नि अनि उयो माथिदेखि।
डोको पनि लगाउनु पर्यो। जाँदै जाँदै कता कता छोङमा यता डाँडा लाग्नुहुन्छ, म अब यो चाहिँ खोल्ची भयो, म चाहिँ उता डाँडातिर जान्छु।
ए ल ल ल एकछिनमा भेटौँ न त।
ल ओके बाई।
कति धेर भए फेरि दाउरा।
दाउरा नै छैन रहेछ हौ, के गर्नु। आइसकेपछि त लगिन्छ लग्नु त। हामी चाहिँ वल्लो पल्लो डाँडातिर। कागको खुट्टा लानुपर्छ नि हौ, कागको खुट्टा। घर पुगेपछि त काम लागिहाल्छ। अनि होइन जङ्गल पनि यो अब जङ्गल त आउनु त आइन्छ, तर त्यति जङ्गलको भ्यू पाउँदिनँ हौ म चाहिँ भन्नुपर्दाखेरि। गाउँघरमै हुर्केको भए पनि खै अब किन हो त्यति छिटो भारी पुऱ्याउन चाहिँ जान्दिनँ, सक्दिनँ, भएको कुरा गर्नुपर्छ होइन। कता कता हो। ल साथीहरू अब हामी चाहिँ दाउरा खोज्नेतर्फ लाग्छौँ, फेरि अहिले ढिलो हुन्छ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। आजको भिडियो चाहिँ जङ्गलबाट हुँदैछ, प्रत्यक्ष प्रसारण त नभनौँ, केही क्याप्चर गरेका केही लिएका बनाएका भिडियोहरू चाहिँ हेरिदिनु होला। ऊ काट्नु सुरु गरी भेटिहाल्नु भएको है। ल ल, यहाँ पनि लहरा लुहुरीहरू त धेरै नै छन्, हेरौँ। हौ छिटो भारी लाउने रहेछौँ है त हामीले। दाउरै राम्रो राम्रो छैन, यत्रो यत्रो छ हौ लट्ठी जत्रो। यस्तो छ जङ्गल पनि, के दाउरा हुने है सबै जङ्गल त तर ठुलै देखिन्छ, तर सबै दाउराहरू खोजिसक्नु भएको रहेछ। पारी छङमा गीत गाउँदै हुनुहुन्छ होइन, अनि छङमाले चाहिँ यतातिर आउन अलिक छ होला हौ त्यता भन्दा त भन्नुहुँदैछ। अब पारी जानुपर्ने हुन्छ है। यति चाहिँ खोजेँ है मैले यता। मलाई त यिनीहरू पनि लानु मन लाग्दैछ हौ, यिनीहरू बरु। हजार आधीभन्दा बढी चाहिँ भयो। कतिको छ? अँ छ है। छङमा अब आउन है, अब भारी लाउनु पर्छ। हजार ए ल। दामी भयो भाइ, दामी। टक्क टक्क मैले लगाएको छु। अब छङमाको भारी लगाउनु बाँकी छ। दाउरा चाहिँ एकदम सुकेको सुकेको छ होइन, तर सानो सानो भयो। साथीहरू म चाहिँ छङमा आइन्जेल चाहिँ एकछिन फोटो खिच्नु पऱ्यो होइन, फोटोसुट गर्नु पऱ्यो हिरोनीको, बा फिल्मबाट अफर पो आइहाल्छ होइन। यो चाहिँ बढी खुलेको छ मेरो भेस्टको, फिल्मबाट अफर आयो भने म नै भन्नेवाला छु बा छुइनँ होइन। मेरो फोटो खिचैबाट थाहा हुन्छ फोटो खिच्दा कस्तो निक्लिन्छ है। मैले कपाल पनि बाँधिसकेँ, के गरौँ के गरौँ भयो। बसिराख्दाखेरि मच्छरले कराएको कराएकै गऱ्यो होइन मच्छर। अनि त्यही भएर म चाहिँ एकछिन फोटो खिच्छु ल। म कसरी खिच्नु, मलाई फोटो खिच्नु पनि आउँदैन, मलाई आएको यस्तो मात्रै यस्तो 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 कसरी खिच्नु थाहा छैन होइन। तर म खिच्न चाहिँ खिच्छु, कपाल बाँधिसकेको छु, रेडी गरिसकेको छु। अनि सर्ट पछाडि राखेर यहाँ ढुङ्गामा अडाएर म चाहिँ फोटो खिच्नुलाई रेडी भइसकेको छु। छङमा छङमा झर्नु भयो, म ए त्यहाँ भारी लाउनु भएको? ओके म आएँ, म फोटो खिच्दैछु एकछिन। एउटा यस्तरी खिच्छु, एउटा यस्तरी खिच्छु, अनि एउटा चाहिँ कसरी खिच्छु भने नि मेरो कपाल झारेर खिच्छु ल गाइस। साथीहरू मलाई कपाल त झार्नु मन कता कता लाग्दैछ, अनि एउटा यस्तरी सिम्पल खिच्नु पऱ्यो। मुसुक्क हाँसेको अरे क्या, मुसुक्क भने कसरी यस्तो हो। हाम्रो छेउमा चाहिँ बिजोग तरिकाले भारी लाएर फोटो खिचेको अरे क्या, म चाहिँ अल्छी लागेर।
दर भेटाइछ त मसिनो मसिनो।
अँ मसिनो मसिनो केही नछोडेको नि त नि।
म त चारोले अलमले क्या
कागको खुट्टा भन्नु, तपाईँले चारो भेट्नु भयो नि त
थियो नि चारो त अझै निकाल्नै टाइम भएन के।
है। ए अन्त नि ढिलो हुने हो फेरि।
अन्त
ओके छ, अब छेउमाले चाहिँ भारी लाउनुहुन्छ, लगाउनुहोस्। फाइनली गाइज हामी आएको चाहिँ 2.5 घन्टा भइसक्यो है साथी हो। 2.5 घन्टामा 2.5 घन्टा त के दाउरा खोज्नु पसेको चाहिँ 2.5 घन्टा भइसक्यो नि। घरबाट आएको त कति हो, कति कति टाढो छ होइन।
कति बज्यो?
अब लगभग 10:30 बजिसक्यो, 10:30 हुन आँट्छ होला नि
10:30 हुन आँट्यो भने चाहिँ हामी 8 बजी घरमै थियौँ।
है। हामी लगभग
मैले हेर्दाखेरि 7 बजेर 5 र 57 मिनट गइरहेको थियो तल। मेरो घडी
ए के मेरो चाहिँ भारी यहाँ छङमाले चाहिँ अलिकति चारो पनि घोत्नु भएछ। त्यता माथि चरचरे भेटाउँदो रहेछ नि सँग, नपत्याउँदो ठाउँमा।
अन्त नि चरचरी रहेछ र त नि, म त बोरा लिएको ल पाइहालिन्छ कि भनेर एक छक पुग्छु है।
ए त्यति भए पनि कति पुग्छ त तपाईँलाई त? एक साक बढी हुन्छ। एक कटमा हाल्नुहुन्छ? ए एक कटमा हाल्दा त।
फेरि काँचै खानु खाँदैन नि त, अझै छ पो त यति जति त।
ए अँ
फेरि दाउरामा आउँदा कहिले लानु पर्ने।
अँ
को मलाई त सबै काँडाले खुट्टा काटिदियो हौ, घोचिदियो।
चप्पल, ए चप्पल लाउनु भएको थियो होइन? ए हो रहेछ, म त चप्पल नलाइ त सक्दिनँ नि।
यहाँ हेर न, यो त अघि आया आया भनेन त्यतिखेर यस्तो
अँ सुरुवाल लाएर आउनु पर्दैन यस्तो, म त जल्दै जङ्गल आउँदा सुरुवाल लाउँछु नि।
हेर कस्तो घाउै घाउ बनाइदियो घोचेको,
अँ रहेछ। खै हेरौँ, राम्रा सबै हो छङमा कतै यी सबै घोचेछ।
घाउै घाउ पारिदियो।
आमामा के सारा नि घाउ पारेको?
झन् उयो काट्दा के उयो निकाल्दा उयो के भन्छ नि उयो
ए रहेछ। चरचरे, ए चरचरे माथि रुखमा चढ्नुपर्छ नि त।
झ्यालमा
एकछिन बसेको यतातिर गालातिर मछेडकानतिर आएर मेरो पालो फोटो पो खिचे, त्यसका बाद चाहिँ नक्कल गर्दै पो बसेको एकछिन, सबै कपाल चिलाएर। अब सर्ट सर्ट घर जानुपर्ने हुन्छ नि, घरमा यति लुगा थुप्रिरहेछ होइन, नानीहरूको आफ्नो, अनि नानीहरू पनि सुताउनु पर्ने हुन्छ।
धनु भारी हालेछ।
सुन्ता बहिनी दमक
अब कस्तो मजाले भारी लगायो तिमीले।
राम्रो भारी लाए, राम्रो लाग्यो, राम्रो लाग्यो, ए भइहाल्छ त नि। जा
सबै मेरो दाउरा त अनि तिम्रो भारीतिर फर्किया छ त, हेर त माथि ठाडो लगाएको।
त्यस्तै छ साथी नि।
यसो भएर पो गरौँ भएको क्या हो अघि एकपट्टि।
सुन्ता बहिनी पनि दमक जाने भन्नुहुँदै थियो, अब गएर नानीहरू सुताउनु पर्ने हुन्छ, हजुर लुगा धुनु पर्ने हुन्छ हजुर।
के को लागि होला धुमा, के को लागि धुमा जान थियो?
खै बाई बाई साथीहरू, हाम्रो भिडियोलाई हेरेर धेरैभन्दा धेरै मनोरञ्जन लिनुभयो होला भन्ने चाहिँ लागिरहेछ, तर थाहा छैन। ल साथीहरू यति भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। अब हामी सर्ट घर नै जान्छौँ, एकदम घर टाढै छ है, घरसँग टाढो छ, अब जाँदा जाँदा अत्तु हैरान हुन्छ। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियोको प्रतीक्षामा रहनु होला भन्दै सबैलाई टाटा बाई बाई। भिडियो हेरेर के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न पनि नबिर्सिदिनु होला होइन। म चाहिँ हजुर आज जङ्गलबाट रिक्वेस्ट गर्दैछु। बाई बाई गर्नु त लु।
Bye bye.